नमस्कार साथीहरू, विवेक कुमार शाहद्वारा लिखित मैले देखेको दरबार नामक पुस्तकभित्रको दिपेन्द्र सरकारको चरित्र र जेठ 19 को भित्री रहस्य वाचन गर्ने क्रममा हामी पृष्ठ 46 देखि सुरु गर्दैछौँ। दिपेन्द्र सरकारसँग मेरो धेरै आत्मीयता थियो। सरकार एक्लै भएका बेला या कुनै पार्टीमा मसँग विभिन्न विषयमा आत्मीय कुरा गर्न रुचाइबक्सन्थ्यो। नितान्त व्यक्तिगत कुरा पनि सुनाइबक्सन्थ्यो। माया प्रेम सम्बन्धबारे पनि मलाई सुनाउन सक्ने गरी सरकारसँग मेरो सम्बन्ध विकसित भएको थियो। नेपालको राजनीतिक विषयमा समेत सरकार मसँग खुलेरै बहस गरिबक्सन्थ्यो। कहीँ कतै सरकारको एडिसीका रूपमा म खटिएको छु भने सरकार जे काम गर्न रुचाइबक्सन्छ त्यसमा मलाई पनि सरिक गराउन चाहिबक्सन्थ्यो। जस्तो सरकार ड्रिङ्क्स गर्न चाहिबक्सदा मैले पनि ड्रिङ्क्स नगरी धरै पाउँदिनथेँ। युवा अवस्थामा पुग्न लाग्दा समग्रमा दिपेन्द्र सरकारको दोहोरो चरित्र विकसित भइरहेको थियो। दरबारभित्र एकदमै नराम्रो, हठी, अनुदार, उच्छृङ्खल र कसैलाई नटेर्ने, तर बाहिर सार्वजनिक रूपमा देखिने सरकारको अर्को छवि थियो। त्यो उदार, खुला र जनतासँग घुलमिल हुने खालको थियो। यसबाट जनतामा दिपेन्द्र सरकार र राजसंस्थाप्रतिको आकर्षण बढिरहेको थियो। 2046 भदौको कुरा हो। दिपेन्द्र सरकार इटन कलेजबाट बिदामा काठमाडौँ सवारी भइबक्सेको थियो। त्यही बेला युगोस्लाभियाको राजधानी बेलग्रेडमा असंलग्न राष्ट्रहरूको शिखर सम्मेलन हुँदै थियो। वीरेन्द्र सरकार त्यहाँका निम्ति बेलग्रेड सवारी हुने कार्यक्रम थियो। दिपेन्द्र सरकार लन्डन फर्कने क्रममा बेलग्रेड सम्मेलनमा सहभागी भइबक्सने कार्यक्रम बन्यो। म लेफ्टिनेन्ट कर्णेल थिएँ। म सरकारको एडिसी भएर बेलग्रेड खटिएँ। प्लेनमा सरकार र मेरा बीच धेरै विषयमा कुरा भयो। सिट पनि एकै ठाउँ थियो, बिजनेस क्लासमा। त्यो उडानमा सरकारले धेरै ड्रिङ्क्स गरिबक्सेको थियो। दिपेन्द्र सरकारको जिद्दी स्वभावका कारण मैले पनि ड्रिङ्क्स गर्नुपर्यो। त्यसबेला सरकारले आफ्नो विवाहबारे मसँग खुलेर कुरा गरिबक्स्यो। त्यसै क्रममा प्लेनमा दिपेन्द्र सरकारबाट हुकुम भयो, Vivek, I don't know what the love is, I never got it. Vivek, माया भनेको के हो मलाई थाहा छैन, त्यो मैले कहिल्यै पाइनँ। सायद सरकारले आफ्नी मुमा ऐश्वर्याबाट पाउन नसकेको मायाबारे भनिबक्सेको थियो। दिपेन्द्र सरकारसँग म सबै विषयमा प्रष्ट रूपमा कुरा गर्थे। राजनीतिकै विषयमा पनि एकदमै प्रष्टसँग भन्थे। सरकार के भनिबक्सन्थ्यो भने, विवेक, तिमी ब्ल्याक एन्ड व्हाइटका कुरा गर्छौ, तर राजनीति भनेको फरक हो, यो अर्कै कुरा हो, यो ग्रे लाइनबाट मात्र चल्छ। बेलग्रेड सवारीका बेला पनि मेरो सरकारसँग राजनीतिका विषयमा व्यापक छलफल भएको थियो। मैले नेपालको राजनीतिमा यो यो विकृति छ, पञ्चायती व्यवस्थाको यो यो पक्षको सुधार हुनुपर्छ भनेको थिएँ। त्यसबेला युवराज धीराज सरकारलाई मैले के जाहेर गरेको थिएँ भने पञ्चायत नीति तथा जाँचबुझ समितिको स्थापना क्यान्सर रोगको सुरुवात थियो। यो समितिले पञ्चायतका उम्मेद्वार छनौट गरी पठाउने जुन कामको सुरुवात गर्यो त्यो एकदमै ठूलो भूल थियो। त्यहीबाट पञ्चायत व्यवस्थाको अन्त्यको सुरुवात पनि भयो। पञ्चायत नीति तथा जाँचबुझ समिति 2032 सालमा स्थापना हुँदा म क्याप्टेन मात्र थिएँ। वीरेन्द्र सरकारलाई राजनीतिक विषयमा जाहेर गर्न सक्ने हैसियतमा थिइनँ। तर पञ्चायत नीति र जाँचबुझ समिति गठन भएपछि मेरो मनमा पञ्चायती व्यवस्थाको भविष्यमाथि आशंका उत्पन्न भएको थियो। मैले त्यो कुरा मेरा हाकिमहरू शान्तकुमार मल्ल र ताराबहादुर थापालाई भनेको थिएँ। समय बित्दै जाँदा यो कुरा वीरेन्द्र सरकारलाई जाहेर गरे। त्यतिबेला मेरो विश्लेषण थियो, अब पञ्चायतलाई क्यान्सर लाग्यो, अब पञ्चायतको आयु 15 वर्ष मात्र हो। सरकार त छक्क परिबक्स्यो। सरकारबाट हुकुम भयो, विवेक, हामीले त यसरी केही कुरा सोचेकै छैनौँ, कुनै एडिसीले भनेको छैन, न त कुनै सचिवले। 2036 सालमा जनमत सङ्ग्रह सम्पन्न भयो। त्यसबेला मेरो सुझाव थियो, पञ्चायतलाई लागेको क्यान्सर चिरफार गरेर फाल्ने उपयुक्त मौका यही हो। यो कुरा मैले धेरैलाई भने, तर मेरो कुराको कहीँ सुनवाई भएन। पञ्चायतमा सुधार हुनुको सट्टा बरु झन उल्टो भयो। यी दुवै प्रसङ्ग मैले बेलग्रेड सवारीका क्रममा दिपेन्द्र सरकारलाई सुनाएको थिएँ। त्यसबेला सरकारबाट मेरो कुरामा असहमति जाहेर गरिबक्सेको थियो अनि त्यही ग्रे लाइनको कुरा गरिबक्सेको थियो। सरकारसँग यसरी कुरा भएको 6 महिनापछि नेपालमा जनआन्दोलन उठ्यो। त्यसबाट पञ्चायती व्यवस्थाकै अन्त्य हुन पुग्यो। यसपछि भने दिपेन्द्र सरकारले अक्सर मेरा कुरा सुन्न र सल्लाह मान्न थालिबक्सेको थियो। मेरो विश्लेषण के थियो भने पञ्चायतको अन्त्य हुनमा बहुदलीय व्यवस्थावादी दलको आन्दोलनभन्दा पनि पञ्चायत चलाउने नेताकै कमजोरी प्रमुख थियो। खास गरी राजदरबारकै कमी कमजोरीका कारण पञ्चायत व्यवस्था चाँडै ढल्न पुग्यो।
मेरो कुरा दिपेन्द्र सरकारले राम्रोसँग बुझिबक्सेको थियो। बेलग्रेड जाने क्रममा हामी बोनमा 3 रात बस्यौं। त्यति बेला सिंहप्रताप शाह जर्मनीका लागि शाही नेपाली राजदूत हुनुहुन्थ्यो। नातामा उहाँ मेरा कान्छा ससुरा। मेरी श्रीमती र छोराहरू त उहाँ राजदूत भएका बेला जर्मनी गइसकेका थिए। म जान पाएको थिएन। दिपेन्द्र सरकारले सिंहप्रताप शाहलाई असाध्यै मन पराइबक्सन्थ्यो। उहाँले पनि सरकारलाई माया गर्ने। एकदमै आत्मीयता थियो सरकार र सिंहप्रताप शाहका बीचमा। बोन पुग्नासाथ सरकारले रविराज थापालाई बोलाऊ हुकुम भयो। उहाँ प्रहरीको डिएसपी हुनुहुन्थ्यो र फ्र्याङ्कफर्टमा अध्ययन गरिरहनु भएको थियो। दिपेन्द्र सरकारले एकदमै रुचाउने उहाँलाई। रविराज मेरो पनि साथी, उहाँलाई बोलाइयो। उहाँ पहिले राजदरबारका प्रहरीका तर्फबाट 2 वर्षको आवधिक शाही पार्श्ववर्तीमा बसिसक्नु भएको थियो। त्यस्तै बुढा नीलकण्ठ स्कुलमा पनि युवराज धीराजलाई पढाउन 2 वर्ष बस्नुभएको थियो। जर्मनीमा हामी 3 जना 3 रात सँगै भयौँ। त्यहाँ हाम्रो काम हुन्थ्यो रातभर ड्रिङ्क्स गर्ने र गफ गर्ने, गीत गाउने। रविराज थापा पनि बक्सर भएकाले दिपेन्द्र सरकारले झनै मन पराउने। हामी तिनैजना कुस्ती खेल्ने, फाइट गर्ने। 3 रात यसरी नै बितायौँ। वीरेन्द्र सरकार बेलग्रेड सवारी हुनुभन्दा 2 दिनअघि हामी त्यतातिर लाग्यौँ। राजदूत मोटर लिएर बेलग्रेड जानुभयो, हामी चाहिँ जहाजमा गयौँ। 2 रात हामीले होटलमै बितायौँ। त्यहाँ पनि रातभर रक्सी खाने, डिस्को जाने गर्न थाल्यौँ। मैले कहिलेकाहीँ यसो नगरौँ भन्दा सरकार रिसाइबक्सन्थ्यो। अनि सरकारले भनेअनुसार सबै कुरामा साथ दिनै पर्ने हुन्थ्यो। 2 दिनपछि वीरेन्द्र सरकार र बडा महारानी सरकारको सवारी भयो। सरकारहरूलाई भिल्ला दिइएको थियो, तर दिपेन्द्र सरकारको भिल्लामा बस्न मानिबक्सेन। म त होटलमै बस्छु हुकुम भयो। सरकारको एडिसी भएकाले म पनि होटलमै बसेँ। सम्मेलनमा गर्नुपर्ने कामदेखि सवारी चलाउनेसम्मका सबै काम मैले होटलबाटै गरेँ। दिनभरि सम्मेलनमा भाग लिएर साँझ होटल फर्केपछि हामी रक्सी खान्थ्यौँ, राति सहर घुम्थ्यौँ। बेलग्रेडमा मैले के देखेँ भने युवराज धीराज सरकार केटीहरूको मामिलामा ज्यादै कमजोरी देखाइबक्सन्थ्यो। सरकार बेला बेला मैले यसो गरे उसो गरे भनेर विभिन्न प्रसङ्गहरू सुनाइबक्सन्थ्यो। कुरा सुन्दा सरकार ज्यादै सेडिस्ट नेचरको पनि लाग्यो मलाई। एक पटक सरकार होटलमा रातभर ड्रिङ्क्स गरेर बसिबक्स्यो। एकजना स्थानीय केटी पनि सँगै थिए। राति 3 बजे सरकार म यो केटीलाई तल छोडेर आउँछु भनेर कोठा बाहिर सवारी भयो। सुन्दर प्रताप राणासहित अरू दुईजना एडिसी थिए। लिफ्ट चढ्ने बेलामा सरकारले तिमीहरू जानु पर्दैन हुकुम भयो। सरकार त्यो केटीलाई लिएर लिफ्टभित्र छिरिबक्स्यो। मैले सुन्दरलाई भर्याङबाट तल पठाएँ, अर्को एडिसीलाई माथि नै राखेँ। सरकार लिफ्टमा 2.5 घण्टा राज भई बिहान 5:30 बजे मात्र तल ओर्लिबक्स्यो। तल गएको एडिसी तलै र माथिको एडिसी माथि नै कुरेर बस्नु परेको थियो। लिफ्ट बिग्रिएको हो कि भनेर कसैलाई खबर गर्ने कुरा पनि आएन। एकैपटक बिहान सरकार हाँस्दै सवारी भयो। असंलग्न राष्ट्रहरूको शिखर सम्मेलन सकियो। दिपेन्द्र सरकारको इटन कलेज सवारी हुने दिन आइपुग्यो। इटन कलेजसम्म सरकारको सवारी मैले नै चलाउनु पर्ने थियो। सवारी हुनु अघिल्लो राति अबेरसम्म रक्सी खाइयो। निकै अबेर सुतियो, रक्सीले फिट्टु भएर। बिहानै फ्लाइट थियो। बेलामा उठ्नै सकेनौँ। उठ्दा त एयरपोर्ट पुग्ने बेला भइसकेछ। कुनै प्याकिङ गरिएको थिएन। युवराज धीराज सरकारको प्याकिङ पनि मैले नै गर्नुपर्ने। सरकारलाई फोन गर्छु, फोन उठाइबक्सदैन। सरकारको कोठाको चाबी पनि मैसँग थियो। खोलेर सरकारलाई जबरजस्ती उठाए। सरकार बुवा मुमासँग बिदाईका लागि मौसुफहरू राज भएको भिल्लासम्म जानुपर्ने थियो। बल्ल बल्ल हामी भिल्ला पुग्यौँ। वीरेन्द्र सरकार र बडा महारानी सरकारसँग बिदा हुने बेलामा समेत युवराज धीराज रक्सीले मातेको झल्लो अवस्थामै भइबक्सन्थ्यो। बडा महारानी सरकारले गाली पनि गरिबक्स्यो, विवेक तिमीले यो के गरेको? हतार हतार हामी एयरपोर्ट पुग्यौँ। हाम्रो कारणले फ्लाइट 1 घण्टा ढिला भएछ। त्यहाँ पुग्दा हाम्रो हालत बोल्नै नसक्ने बनेको थियो। एयरपोर्टमै ब्ल्याक कफी मगाएर खायौँ। यस्तै अवस्थामा लन्डन पुग्यौँ। बेलायतस्थित शाही नेपाली राजदूतावासबाट हामीलाई लिन हिथ्रो एयरपोर्टमा मोटर आएको थियो। त्यहाँबाट सोझै इटन कलेज पुग्यौँ। युवराज धीराजको चाहना थियो म इटन कलेजमै बसौँ। सरकारले मलाई बिदा दिन मानिबक्सेको थिएन, आलटाल गरिबक्सेको थियो। विवेक, म बुवालाई भन्छु, तिमी यही बस हुकुम भयो। तर त्यो कुरा सम्भव थिएन। म सरकारलाई छोडेर राजदूतावास गएँ। त्यो बेला बेलायतमा राजदूत हुनुहुन्न थियो, कार्यवाहक राजदूत हुनुहुन्थ्यो बद्रीप्रसाद खनाल। उहाँ मेरो कलेज पढ्दाका गुरु पनि। शाही पार्श्ववर्ती टीका धमला त्यो बेला बेलायतमै स्टाफ कलेज कोर्स गर्दै हुनुहुन्थ्यो।
मैले टिकालाई फोन गरेँ। अन्डरसर्टमा हरिविभोर कार्कीको नेपाली रेस्टुराँ थियो। उहाँकै रेस्टुराँमा टिकाले डिनरको आयोजना गर्नुभयो। त्यहाँ पनि रातभर ड्रिङ्क्स गरेर बसियो। बिहान 5 बजे राजदूतावास आएर सामान लिई म सिधै एयरपोर्ट गएँ। प्रागमा म वीरेन्द्र सरकारको सवारीमा संलग्न भएपछि फिनल्यान्ड लगायत युरोपका विभिन्न देशमा सरकारहरूको राजकीय भ्रमण सुरु भयो। त्यसपछि भने मलाई अलिक सहज भएको महसुस भएको थियो। दिपेन्द्र सरकार एसएलसी दिएपछि नै सुप्रियासँग विवाह गर्न चाहिबक्सन्थ्यो। कक्षा 10मा अध्ययन गर्दाकै कुरा हो। बुढानीलकण्ठ स्कुलबाट राजदरबार सवारी होइबक्सेका बेला एकपटक बडा महारानी सरकार र युवराज धीराज सरकारको नराम्ररी झगडा परेको थियो। युवराज धीराज सुप्रियालाई विवाह गर्छु भनिबक्सन्थ्यो। बडा महारानी सरकार भने आजै विवाह गरिदिउँ कि भोलि गरिदिउँ भनेर सरकारलाई हप्काइबक्सन्थ्यो। त्यही विवाहको किचलोका कारण राजा वीरेन्द्र र बडा महारानी ऐश्वरीले दिपेन्द्र सरकारलाई बेलायत पढ्न पठाइबक्सेको हुन सक्छ। बेलायत पठाउनुको अर्को कारण पनि थियो। त्यो के भने वीरेन्द्र सरकारले इटन कलेजमै अध्ययन गरिबक्सेको थियो। त्यसैले मसोबबाट दिपेन्द्र सरकारलाई पनि उच्च शिक्षा त्यही दिलाउन चाहिबक्सेको थियो। तर दिपेन्द्र सरकारको पटक्कै बेलायत जाने इच्छा थिएन। यतिका वर्ष होस्टेल बसियो, अब दरबारमै राम्रा प्राध्यापक राखेर त्रिभुवन विश्वविद्यालयबाट उच्च शिक्षा अध्ययन गर्छु भन्ने सरकारको चाहना थियो। दिपेन्द्र सरकारबाट बेलायत गएको 2 वर्षमा ए लेभल पूरा गरिबक्सेको थियो। त्यसपछिको अध्ययन पनि बेलायतमै गराउने महाराजधिराज र बडा महारानीको इच्छा थियो। तर दिपेन्द्र सरकार बेलायतमा बस्नै मानिबक्सेन। नेपालमै आएर पढ्छु भन्दै जबरजस्ती बेलायतबाट काठमाडौँ फर्किएर त्रिचन्द्र क्याम्पसमा भर्ना भइबक्स्यो। त्यहाँ भर्ना भए पनि कहिल्यै क्याम्पस नगई दरबारमै अध्ययन गरेर स्नातक उत्तीर्ण गरिबक्सियो। सम्बन्धित विषयका प्राध्यापकहरू दरबारमै आएर पढाउँथे। सामान्य जनताका छोराछोरीसँगै बसेर शिक्षा परीक्षा दिइबक्सेको थियो। स्नातक सकेर केन्द्रीय क्याम्पस किर्तिपुरमा भर्ना भइबक्स्यो। सानैदेखि पढाइ राम्रो हो सरकारको, तर युवराज धीराजको मेहनतभन्दा पनि शिक्षकको ज्यादा मेहनत परेको थियो विश्वविद्यालयको पढाइमा। जे होस्, भूगोल विषयमा स्नातकोत्तर गर्दा सरकारबाट फर्स्ट क्लास फर्स्ट गरिबक्स्यो। सरकारको आधाभन्दा बढी उमेर विवाहको कचिङ्गलमै बित्यो। इटनबाट फर्केपछि सरकारले सुप्रियासँग विवाह गर्छु भन्न छाडिबक्सेको थियो। त्यसको सट्टा पहिले सुप्रियालाई विवाह गर्छु भन्दा मुमाले मानिबक्सेन। त्यसैले अब म देवयानीलाई विवाह गर्छु भन्न थालिबक्सेको थियो। दिपेन्द्र सरकारले यसो भन्न थालेपछि बडा महारानीलाई झनै टाउको दुखाइ भएको थियो। सुप्रियासँग विवाह नगर भन्ने बडा महारानीबाट देवयानीको नाम त झनै सुन्न चाहिबक्सेको थिएन। देवयानीलाई विवाह गर्नुहुन्न भन्ने मुख्य कारण चाहिँ उनको नागरिकता नेपाली भए पनि उनी जन्मेको, हुर्केको, पढेको र पारिवारिक नाताका हिसाबले समेत भारतीय जस्तै हुन् भन्ने दरबारको बुझाइ नै थियो। त्यसबेला कस्तो अवस्था थियो भने मुमा बडा महारानी सुप्रियासँग विवाह गर भन्ने अनि बडा महारानी सुप्रिया पनि हुन्न, देवयानी पनि हुन्न भन्ने। युवराज धीराजको गरिमा राणासँगै विवाह होस् भन्ने बडा महारानीको चाहना थियो। श्रुति सरकार पनि आफ्नो दाजुको गरिमासँगै विवाह होस् भन्ने चाहिबक्सन्थ्यो। गरिमा श्रुति सरकारका कान्छा काका ससुरा लोकभक्त शमशेर जबराकी छोरी अर्थात् नाताले नन्द। तर दिपेन्द्र सरकार यी कसैसँग विवाह गर्दिन, देवयानीसँगै विवाह गर्छु भन्ने अडानमा प्रतिबद्ध। यस्तो अवस्थामा वीरेन्द्र सरकारले कुनै निर्णय गरिबक्सेन। दरबारमा यो वादविवाद र बहसको विषय व्यापक बढिरहेको थियो। तर महाराजधिराज, बडा महारानी र मुमा बडा महारानीलाई भने केही भन्न नसकेर यस विषयमा निरीह जस्तो होइबक्सन्थ्यो। यस भिडियोमा हामीले पेज नम्बर 46 देखि पेज नम्बर 49 सम्म वाचन गर्यौं। आगामी भिडियोमा पेज नम्बर 50 देखि वाचन गर्नेछौँ। सुन्दै गर्नुहोला। धन्यवाद।